सबै त होइन नि त। उहाँ त ग्रिन पिस स्कुलमा पढेका हुन्।
छोरा त एक
मेरा छोराले मस्ट डिसिप्लिनको प्राइज पाएका छन् वर्षौँ नि। संस्कार त मेरोबाट सिकायो नि त।
हो होइन, एकदम छोराहरू त तपाईँहरूको जुन अब वीरेन्द्रजी र तपाईँको छोराहरूको त सबैले तारिफ गरे, कस्ता राम्रा राम्रा छोराहरू छन्, कस्ता चाहिँ नि खाइलाग्दा।
हजुर, मेरा छोरा कराते पनि खेल्थ्यो, डान्स पनि गर्थ्यो।
वास्तवमा अब यतिको छोरा बनाउन त फेरि जिरोबाट सुरुवात गर्नु पऱ्यो भने त केस फुलेर दाँत पनि फुक्लिन्छ, फुक्दैन है? त्यसले गर्दाखेरि पनि अब बुवा आमाले त सोच्नुपर्छ नि होइन, तपाईँ र वीरेन्द्रले छोराहरूको लागि सोच्नुपर्छ, पर्दैन?
सोच्नुपर्छ,
मनमा इगो राखेर हुन्छ त? हुँदैन नि, हुन्छ?
हुँदैन।
हुँदैन। वीरेन्द्रले पनि इगो छ भने हटाउनु पऱ्यो, तपाईँले पनि हटाउनु पऱ्यो।
होइन, मेरा छोराले त पहिलादेखि नै अब त्यो नराम्रो नराम्रो नेगेटिभ नेगेटिभ कुराहरू उहाँले भरिदिनु भयो। मतलब त्यस्तो तेरो मम्मीले चाहिँ यस्तो गरी उस्तो गरी, मैले सम्पत्ति धेरै कमाएको थिएँ, सबै सकिदिएँ, अहिले मम्मीलाई मार्यो भने उहाँले के भन्नुभएको छ भने तँलाई कानुन लाग्दैन छोरा, तिमीहरूलाई बालखा हुन्छौ, कानुन लाग्दैन, कानुन लाग्दैन, उसलाई मार्यो उसलाई चाहिँ सल्टायो भने चाहिँ म फेरि आएर त मारिदिन्छु, म थुनामा पर्छु, म आउनुभन्दा अगाडि नै यसलाई सल्टायो भने चाहिँ के अरे तिमीहरूलाई कानुन लाग्दैन हो, त्यस्तै तरिकाको सिकाउनु भयो।
रिसमा भन्यो होला, रिसमा भन्यो अथवा त्यो
बारम्बार त रिस उठ्दैन नि त।
रियलमै त्यस्तो भनेको हो त?
रियलमै हो, रियलमै हो। अनि त्यहाँबाट म त्यो बिहोस हुनसाथ नाकबाट पानी हालिदिनु, छाती थिचिदिनु भनेको चाहिँ के हो त अनि?
त्यसो हुनु है, त्यो त गलत कुरा हो।
त्यो हो। अनि
त्यो एउटा कुरा यही सन्दर्भमा अब तमाम दर्शकवृन्दहरूले तपाईँप्रति लागेको, श्रीमानले लागेको आरोपहरू सबैलाई थाहा छ।
होइन, तमाम दर्शकबिनहरूले होइन, तमाम दर्शकबिन
तपाईँले आज जस्टिफाई गर्नुहोस् होइन, जस्टिफाई गर्नुहोस् होइन, र तपाईँलाई त्यो मानेमा म यो कुरा राख्न चाहन्छु। जस्तो उसले पनि के आरोप लगाएको छ भने वीरेन्द्रले छोराहरूलाई मार्नको लागि विष मगाई भनेको छ, त्यो चाहिँ के कति सत्य के हो खास चाहिँ?
त्यो सोह्रै हेर्न गलत हो,
त्यो म्यासेजमा त्यस्तो अथवा तपाईँले कुनै अब मुसाको दबाई अथवा केही मुसा मार्न अथवा केही मगाउनु भएको थियो कि अथवा
सही छैन, छैन त्यस्तो बिचतिरको भनिगएँ नि मैले। त्यो दुनियाँ दुनियाँ उहाँको टर्चर सधैँ सहेरै बसेको नि त, म त धेरै टर्चर सहेर बसेको।
बसेको भनेपछि उसले जुन भनेको छ छोराहरूलाई यसले चाहिँ विष खुवाएर मार्नको लागि
आफ्ना आफ्ना छोरालाई कसरी विष खुवाएर मार्न सकिन्छ हौ? मार्न सकिन्छ?
भनेपछि त्यो आरोपको लागि थियो।
आरोपको लागि हो। जति पनि उहाँले मिडियामा आउनुभयो होइन, जति पनि उहाँले राम्रै कुरा गरिदिनु भएको थियो भने म मिडियामा आउन जरुरतै थिएन होइन।
थिएन, ठिक छ। तपाईँले आफ्नो, किनभने तपाईँलाई पनि अन्यायको महसुस गर्नुभयो हो, हुन्छ।
घरको कुरा हो, लोग्ने स्वास्नी झगडा जसको पनि हुन्छ होइन। मलाई मिडियामा आउन जरुरत नै थिएन। मैले त हर दुःख यहाँ प्रमाणै ल्याउनु भने उहाँका त कति छ कति छ, मैले मिडियामा आउन जरुरी ठानिनँ नि त। मलाई के लाग्यो भने उहाँले अलिकति खर्च बढी भएर हो उहाँको नि मन बिग्रेको, जे भने माया छ नि त, उहाँको नि मन बिग्रेको।
तपाईँलाई अहिलेसम्म उपचार चाहिँ नि गराउनु भयो या गराउनु भएन वीरेन्द्रले? जति तपाईँलाई शरीरमा आइपर्ने दुख व्याधि बिमारहरूप्रति उहाँले उपचार चाहिँ गराउनुहुन्थ्यो कि गराउनुहुन्थेन तपाईँसँग जब मेलमिलाप भइरहँदाखेरि?
मेलमिलाप हुँदा चाहिँ यस्तो भयो, पहिला त म त्यस्तो ठुलो बिरामी नै परिनँ होइन। हाम्रो पछाडि चाहिँ भनेको त्यही भयो, ठ्याक्कै पन्छिन खोज्नुभयो उहाँले। उहाँले मलाई माइतीसँग पनि भेट नगर, माइतीसँग पनि माइत पनि नजा भन्नुहुन्थ्यो क्या। किनभने उहाँलाई मैले यो गरेर चाहिँ यस्तो टर्चर दिएर नसा फुटेको भन्ने त प्रत्यक्ष थाहा छ। अनि माइतीमा सेयर गरिदियो भने गाह्रो गाह्रो पर्छ नि त उहाँलाई। हो, त्यो भएर मलाई माइतीसँग पनि यहाँ इटहरीमा बस्दाखेरि
बढी से बढी तपाईँलाई चाहिँ अलिकति त्यो यौन सामग्रीहरूमा, यौन चाहिँ नि त्यो कुरामा चाहिँ तपाईँलाई टर्चर भएको भन्ने कुरो तपाईँले बारम्बार भनिराख्नु भएको छ। त्यो वास्तवमा
मैले नसा फुट्नुको मेन कारणै त्यही हो,
तपाईँलाई दिनमा कतिपटक गराउँथ्यो त्यस्तो काम चाहिँ गर्नलाई, भनौँ न उत्प्रेरित गर्थ्यो अथवा
दबाबै हुन्थ्यो होइन।
दबाब आउँथ्यो? कतिपटक दिनमा?
अब मैले त दिनमा दुईपल्ट, हजुर हजुर अनिवार्य।
दुई पटक अनिवार्य।
अनि छुट्टीको दिन त दिउँसो पनि गर्नुपर्थ्यो, अनि दिउँसो पनि गर्नुपर्थ्यो। अनि मेरा छोरा भयो भने छोरालाई चाहिँ बाहिर खेदाउन लाएर अनि बाबु बाहिर नगइदिएपछि उसले गाली गरेर छोरा बाहिर खेदाएर ऊ त्यस्तो पनि गर्नुहुन्थ्यो। अनि त्यो भयो।
यो त श्रीमान श्रीमा कतिपय सहमतिमा चल्न सक्छ,
सहमतिमा त धेरै सहमतिमै होइन, बढी भइसके पछाडि चाहिँ अलिकति मेरो नि सोच्न सक्ने दिमाग।
तर बढी भएपछि चाहिँ गाह्रो हुन्छ होइन?
फेरि मैले यस्तो भयो, श्रीमान श्रीमतीको कुरा मैले बाहिर अरू कसैलाई सेयर गरेको थिएँ भने मेरो फ्याट्टै नसा फुट्दैन थियो होला क्या, बाँडिन्थ्यो नि त, मेरो त गुम्स्यो नि त, गुम्स्यो। आफ्नो बुढाको कुरा कसैले निकाल्छ बाहिर? निकाल्दैन नि त।
राम्रो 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 छ भने त होइन निकाल्छ त। अब जस्तै गल्ती गरे पनि मेरो बुढो चाहिँ गलत हो है, गलत थियो है, यस्तो उस्तो, त्यो त झन् श्रीमान श्रीमतीमा हुने कुरा त यो बाहिर निकाल, अहिले मलाई बोल्नै लाज लागिरहेछ, बाहिर ननिकाल्नै पर्ने कुरा हो नि त यो। मैले आवश्यकै थिएन यो चाहिँ मिडियामा आउन आवश्यकै थिएन। अब दुनियाँ लाउनु भएको छ, दुनियाँ आरोप लाउनु भएको छ होइन, जति पनि देख्ने इष्ट अब जति पनि हुनुहुन्छ होइन, देख्नेले त थाहा छ होइन, यसरी आरोप आएको भन्ने देख्नेलाई त थाहा छ। अनि बाहिरबाट हुनुहुन्छ नि जति पनि नदेख्ने, अनि वीरेन्द्र सरको पक्ष लागिदिएर त्यो यथार्थ नबुझिकन कमेन्ट गर्ने, त्यो कमेन्टदेखि मलाई केही फरकै परेको थिएन। हुन त मलाई आफ्नो लभ परेर गरेको बुढाले त म बिरामी भइसके पछाडि मलाई घृणा गर्न थाल्यो। अनि छोराहरूप्रति नराम्रो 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 कुरा फैलाइदिएर छोराहरूलाई पनि घृणामा ल्यायो। अनि उसको आमाले पनि त्यस्तै टर्चर दिने, त्यस्तै घृणा गर्ने। अब ऊबाट त हेपिसकेको हो नि त, म हेपिसकेको हो। अनि मलाई चाहिँ के लाग्छ भने उहाँ पनि अब अलिकति ठन्डा दिमागले सोच्नुभयो भने उहाँलाई थाहा छ मैले यो कारणले मेरो बुढीको नसा फुटेको भन्ने थाहा छ होइन। अनि उहाँ पनि पछाडि मैले गल्ती गरेँ, म मिडियामा आएर माफी माग्छु भन्नुहुन्छ कि भनेर मैले बाटो हेरेर बसेँ। नभए म पनि मिडियामै आउँथेँ, अदालतै गइहाल्थेँ नि, म चाहिँ जाँदैन थिएँ त। अब सम्पूर्णले देखे जतिकैले त अब एकहोरो कुरा सुन्नु भएको छ होइन, सुन्नु भएको छ, उहाँले त नराम्रो कमेन्ट गरेर मलाई केही असर परेको होइन। आफ्नै आफ्नै फ्यामिलीबाट त्यो हुन्छ भने अरू फ्यामिलीबाट सरोकारै भएन नि मलाई, भयो त भएन। उहाँहरूलाई मैले देखेको पनि छुइनँ।
तपाईँलाई अलिकति असर चाहिँ जति बेला छोराहरूले मिडिया र बोलिसकेपछि अलिकति तपाईँलाई अलिकति बढी तपाईँलाई दुःख लागेको कुरा चाहिँ थियो।
हजुर हजुर होइन, उहाँ छोराहरू आइसके पछाडि अब पहिला त छोराहरू आउनुभन्दा अगाडि त त्यस्तो नराम्रो कमेन्ट आएको थिएन नि त। नराम्रो कमेन्ट भनेको उहाँका आफन्तले मात्रै गर्नुभएको थियो क्या, अनि नराम्रो कमेन्ट आएको थिएन। अनि छोराहरू नि आएर बोलिदिइसके पछाडि त, छोराहरू नि आएर बोलिदिइसके पछाडि त्यस्तो भयो होइन। अनि मैले अब अझै पनि के अरे उहाँले त्यहीँ आएर माफी माग्नुभयो। त्यो अब उहाँलाई थाहा छ, सबै कुरा थाहा छ नि त। अब यो थाहा छ म यहाँ गएपछि यस्तो हुन्छ भन्ने पनि थाहा छ। अहिले त मैले त हस्पिटलका पेपर बोकेर हिँड्नु परेको छ होइन। मैले के अरे यति उपचार गरेछु, म त मरेर बाँचेको हो नि त। अनि फेरि छोराहरू नि मिडियामा आउँदा चाहिँ पहिला मैले त्यस्तो कदम चालेकै होइन, छोराहरू नि मिडियामा आइसके पछाडि चाहिँ उहाँले त त्यो गर्ने कुरा त त्यो उहाँका कुरा त म यहाँ मिडियामा बोल्नै सक्दिनँ। छोराहरू नि मिडियामा आइसके पछाडि चाहिँ मैले चाहिँ अब केही देखिनँ क्या, दिमागले केही सोचेन, मैले बाबुआमा कोही सबै बिर्सेँ। छोराहरू नि मिडियामा आइसकेपछि चाहिँ मैले सुसाइड गर्न खोजेँ। खोजिसकेपछि झट्ट फेरि एउटा दिमागले के भन्यो भने मेरा छोरा त साना हुन् नि त, त्यही छोराको मुख हेरेर बाँचेँ, मेरा छोरा साना हुन्, ठुला भएपछि त थाहा पाउँछ नि त भन्ने कुरा भयो। मैले छोराहरूको लागि केहीमा पनि कमी गरेको छैन। समाजले देख्छ, इटहरी समाजले देख्छ, गोठगाउँ समाजले देख्छ होइन। तिनीहरूलाई खानपिनदेखि लिएर मैले केहीमा पनि रोकथाम गरेको छैन। मैले हो उहाँले मैले गल्ती नै गरेका आरोपहरू लाउनु भएको थियो भने म सहर बस्थेँ होइन। त्यो यति धेरै होइन, यति धेरै अब बिरामी भएर हिँडेछु होइन। मेरो त नराम्रो नराम्रोतिर सोच्ने क्षमता छ त?
छैन छैन।
छैन नि।
वास्तवमा एउटा हो
दर्शकहरूले हेर्दा पनि अब यति यति हस्पिटलका होइन बिरामी।
होइन छ, तपाईँले उपचार त गराएकै हो, त्यसमा त कुनै डाउट छैन होइन।
हजुर हजुर।
तपाईँ हस्पिटल गएकै हो, अस्ति पनि हामीले हेऱ्यौँ, तपाईँ उपचार गराएकै हो होइन।
अनि यो हस्पिटलमा पुर्याउने मेन उहाँ नै हो नि त, उहाँलाई थाहा छ नि त।
र यो छ, यो त तपाईँ पक्का बिमारी हो, यसमा त कुनै बनावटी छैन होइन। मात्रै तपाईँहरू श्रीमान श्रीमती बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ यो चाहिँ हो।
त्यही भयो, उहाँ यस्तो भयो, मिसअन्डरस्ट्यान्डिङ कहाँ भयो भने सर?
यो उहाँको भनाइ के छ भने 6 वर्षदेखि चाहिँ हाम्रो चाहिँ खटपट आयो, 3 वर्षदेखि त बोलचालै बन्द भयो भन्ने कुरा छ। वास्तवमा ठ्याक्कै यो कहाँबाट चाहिँ तपाईँहरूको यस्तो भयो? गाउँको मैले सोधेँ, तपाईँको काका त्यहाँ गाउँलाई सोधेँ, यिनीहरूको त अति राम्रो, बुहारीले पनि हामीलाई सम्झाउँथ्यो, यस्तो गर्नुपर्छ काका, यस्तो गर्नुपर्छ गाउँको लागि।
हजुर हजुर। गलत गरेर मैले हिँडेको छैन, इटहरीका पनि समाज छन् नि त।
त्यो जब तपाईँ इटहरी घर छोडेर आउनु झर्नुभयो त्यसपछि चाहिँ अलि यिनीहरूको खटपट भएको देखिन्छ अलिकति, त्यो हो कहिलेबाट हो त्यो?
उहाँले देखिन्छ भन्नुभयो कि देखेको होइन, हामीलाई थाहा छैन, उसले नै जानेको छ भन्नुभयो, त्यही भन्नुभयो।
उहाँले त्यस्तो देखिन्छ मतलब त्यस्तो उनीहरूलाई त्यस्तो उनीहरूलाई पनि त्यस्तो खालको लाग्यो।
होइन, हामीले बाहिरबाट सुनेको छैन, त्यो भनेको उसैले हो, उनीहरूको आन्तरिक कुरा हो भनेको छ।
आन्तरिक कुरा हो उनीहरूको के भयो, पहिला त राम्रो थियो होइन?
अरू दोस्रो मान्छेले भनेको त नराम्रो भनेर दोस्रो मान्छेले त भनेको छैन। इटहरीका पनि समाज छन् नि त, इटहरीमा कहिले
त्यही त ठ्याक्कै यो कहिले हो ल, तपाईँ कहिलेबाट चाहिँ तपाईँको श्रीमानले तपाईँप्रति यो खालको एउटा भनौँ न एउटा घृणाको व्यवहार अथवा तपाईँ
घृणाको व्यवहार चाहिँ कसरी गर्नुभयो भने यो अपरेसन भयो, अपरेसन भइसकेपछि फेरि दुईपल्ट अपरेसन गर्नुपर्छ भनेको छ डक्टरले।
कहाँबाट चाहिँ सुरु भयो त?
मैले त्यही सुनाएँ बुढालाई, त्यो सुनाएपछि चाहिँ अल्टर अल्टर कुरा गर्ने, दुनियाँ थोक भन्ने, दुनियाँ गाली गर्ने, टर्चर दिने, भरिसक त्यही टर्चरमा मरोस् भन्ने उहाँको उद्देश्य होइन। अनि छोरालाई युज गर्ने, छोरालाई युज गरेर छोरालाई हतियार बनाएर अनि यसरी भिडियो कल गरेर, त्यो त सबै रेकर्डमा आउँछन्, भिडियो कल गरेर यसरी गरेर त्यसको छाती छिच, नाकाबाट पानी हाल्दे त्यस्तो भन्ने होइन।
यो तपाईँलाई त्यस्तो लाग्यो।
अनि पहिले पहिले चाहिँ मेरो छोराले त्यो पहिले पहिले त मेरो छोराले के भन्दै थियो, के भन्थ्यो भने मामु के अरे बाबा फेरि कराइसिन्छ हामीलाई, तिमी चाहिँ बेहोस भए जस्तो गर न, अनि हामी थिचे जस्तो गर्छौँ, हामी कुटे जस्तो गर्छौँ, तिमी रोए जस्तो गर न भन्थ्यो क्या पहिले चाहिँ त्यसो भन्थ्यो छोरो।
त्यो त गलत हो नि ल, गलत हो।
अनि पछाडि त अब बेहोस पनि भयो, कतिपल्ट पटक पटक बेहोस पनि भयो होइन, बेहोस पनि भयो।
अनि यो सन्दर्भमा चाहिँ उसले के भन्यो भने त्यो अब बेहोस भा हुन्थे, नाटक गर्थे, मैले छोरालाई चाहिँ दम दिन लाउँथेँ भन्थ्यो। त्यो के
बेहोसको नाटक कसरी गर्न सकिन्छ सर? कसरी बेहोस? अहिले तपाईँ बेहोसको नाटक गर्न सक्नुहुन्छ? सकिन्छ बेहोसको नाटक गर्न?
हो त्यही उहाँलाई भन्नु न, उहाँको के त्यो उहाँले आरोप लगाएको कुरा र उहाँले बोल्नु पनि भएको छ नि त मिडियामा।
हजुर, बेहोसको नाटक मान्छे यति प्रमाण छ, हस्पिटलको प्रमाण छ, म त नसाको बिरामी हो नि त।
हो हो
बेहोसको नाटक गरेर कसरी बसिन्छ त मान्छे, होइन?
बसिँदैन होइन? त बिमारी हुनुहुन्छ बिनाजी, वास्तवमा उपचार गरिराख्नु पर्छ, यसमा कुनै डाउट छैन।
हजुर,
उहाँसँग बकाइदा हस्पिटलको चाहिँ यो पटक पटक चेकअप अपडेट भएको कुरा ठिक छ, होइन कोही बात छैन।
होइन, म यो आउने थिइनँ कि मिडियामा आउने थिइनँ, होइन?
मिडियामा आउनु कुनै गलत होइन, गलत होइन।
हजुर
मान्छेले चाहिँ के छ भने ओछ्यानमा बेडमा पल्टेर कमेन्ट गर्न जति सजिलो छ, जब वास्तविक जीवनमा परेपछि पीडा परेपछि त्यो त आउँछ, मान्छे आउनुपर्छ, आउँदैमा यो गलत हो भन्न सजिलो होला कि, तर त्यो आफ्नो एउटा चाहिँ नि सैद्धान्तिक कुराहरू होला त व्यवहारिक पाटोमा त आउनुपर्छ नि त, कतिपय कुरा आएर पनि समाधान हुन्छ नि त होइन।
हजुर हजुर, होइन सबैले, हजुर हजुर
र तपाईँले एउटा कुरा तपाईँलाई म बिना बहिनीलाई के सम्झाउँछु भने अहिले कुराकानी गर्दा गर्दै तपाईँले जुन सुसाइड गर्न मन लाग्छ भन्नु, यो चाहिँ तपाईँले दिमागमा राख्नु हुँदैन है।
हजुर हजुर, होइन म अहिले गल्ती
यस्तो चाहिँ यो चाहिँ छोटो बुद्धि हो, यो छोटो बुद्धि चाहिँ यो चाहिँ तपाईँले राख्नु हुँदैन दिमाग।
होइन, अब त मैले राख्दै राखिनँ नि, त्यो छोरा हेरेर पनि म बाँच्छु, छोरा हेरेर पनि म बाँच्छु, पछाडि त बुद्धि आउँछ नि त मेरा छोराको।
बुद्धि
मैले त लगभग मेरा छोरालाई त पालन पोषण त सुरुदेखिकै मैले गरे हो नि त, उहाँको त ड्युटी हुन्थ्यो, केही गर्नै भ्याउनुहुन्न थियो। मैले त एक पत्र छाला सकेर मैले पहाडमै हुर्काएको छोरा, पढाउने बेला मात्रै मैले इटहरी ल्याएको, इटहरीमा पालन पोषण मैले नै गरेको। अब सानैमा त्यस्तो पालन पोषणै नगरेको भए अहिले छोरा किन त्यस्ता हुन्थे त? के एक डेढ वर्ष अगाडिकाले हुन्छ? सानैमा पोषण मिलेन भने अहिले गएर हुन्छ त? हुन्छ होइन? त्यो पनि हो एउटा।
भनेपछि तपाईँले सानैबाट आफ्नो बालबच्चालाई राम्रो पालपोस गर्नु भएको छ भन्ने कुरा हो।
अनि यस्ता यस्ता किमा बनाउँथेँ, यस्ता यस्ता टर्चर दिने। अब टाउको बिरामी मान्छे यस्ता यस्ता टर्चर दिएपछि खपेर बस्छ त, फेरि औषधि पनि गर्नुपर्ने मैले होइन। अनि
र अब तपाईँ भन्नुहोस् जति पनि
यसरी गाली गर्ने मलाई, मम्मीलाई हो त्यसरी गाली गर्ने होइन मम्मीलाई। अनि आमासँग चाहिँ यसरी बोल्ने, यहाँ सुन्नु, आमासँग यसरी बोल्ने, बाइपास गरिहाल्नु, बाइपास गरिहाल्नु, म आएपछि कानुन लाग्छ, यति थुप्रो छन्, थुप्रो छन्।
ठिक छ, यो तपाईँहरूको जे छ यो तपाईँको अब कमसेकम तपाईँहरूको जब झैझगडा भएपछि यस्तो थुप्रै कुराहरू भनाभन गर्नुभयो। अब जस्तो तपाईँलाई के छ भने अब वीरेन्द्रले एक खालको चाहिँ त्याग्ने जस्तो, तपाईँलाई छोड्ने जस्तो व्यवहार चाहिँ तपाईँको भनाइअनुसार तपाईँ जब फेरि सिकिस्त बिमारी हुनुभयो, जब तपाईँको अपरेसन, ठुलो अपरेसन गर्नुपर्ने अवस्था आयो, त्यो कारणले चाहिँ तपाईँबाट तर्केको भन्ने कुरा तपाईँको हो?
होइन, 17 वर्षको, हजुर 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 हजुर, होइन, 17 वर्षको उमेरमा लभ परेर बिहे भयो होइन मेरो। 17 वर्षको उमेरमा लभ परेर बिहे भयो, एकदम खुसी साथ भयो, खुसी साथ जिन्दगी त हाम्रो त कोमलकै फुल जस्तो थियो। दुईवटा छोरा थिए, कोमलकै फुल जस्तो थियो, सुन्दर परिवार थियो, यति राम्रो परिवार थियो, सबैले हेर्दा पनि डाहा गर्ने खालको परिवार थियो होइन, सबैले हेर्दा पनि।
सुन्दर परिवार थियो। हो हो हो।
दुईवटा छोरा थिए अनि सुन्दर थियो।
सासूमा सासू थियो होइन?
मैले पनि लभ परेको केटासँग बिहे, भागेर बिहे गरे हो होइन।
हो, सासूमा सासू यता।
उहाँले पनि म रानी, उहाँको पनि म रानी नै थिएँ, उहाँ पनि मेरो राजै हुनुहुन्थ्यो होइन।
हो
अनि त्यस पछाडि त्यो पहिला त्यस्तो थियो, अनि पछाडि यो विदेश जानुभयो। विदेश गइसकेपछि उहाँले पनि अब सन्तुष्टिको लागि बुढी युज गर्नुभयो, त्यो मैले खराब मानिनँ। मैले यहाँ ल्याउनु नै गलत, मैले ल्याउन नै सक्दैन थिएँ क्या।
हो
सन्तुष्टिको लागि आफ्नो बुढीसँग खुसी माग्छन्, तर त्यसरी तनाव दिएर ठ्याक्कै ऊ भयो, नसा फुट्यो नि त मेरो, नसा ख्याल गर्नु पर्थ्यो नि त भनाइ होइन।
हो। श्रीमतीको स्वास्थ्य स्थितिलाई पनि ख्याल गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो नि त।
त्यो भयो, त्यो पनि भयो, भइसक्यो नि त, भयो। अब मैले सन्तुष्टि दिन खोजेँ, उहाँले धेरै चाहनुभयो, के कुरामा मैले असमर्थ भएँ, म अलिक अशक्त भएँ, त्यही भएर नसा फुट्यो होइन। त्यो त बढी युज गरेर फुट्यो। अनि त्यो भयो। अनि त्यो भइसके पछाडि पनि अब अर्को अपरेसन भनिदियो, अर्को अपरेसन भनिदियो, अर्को अपरेसन भनिदिइसके पछाडि चाहिँ अब चाहिँ नराम्री भयो त, पछाडि चाहिँ कोमलको फुलै हो, रानी नै हो मेरी बुढी, मेरी बुढी जस्तो संसारमा कोही छैन भन्दै पनि हिँड्नु भएको छ। अनि रानी नै हो पहिले चाहिँ। अनि अब जब नसा फुटिदियो, जब अर्को दुईपल्ट अपरेसन गर्नुपर्ने भयो भनेर चाहिँ दुनियाँ आरोप लाएर, मिडिया आएर, अदालत गएर अदालतले फैसला गरिसक्यो, यो अब डिभोर्स हुने खालके देखिएन भने उसले त्यही डिभोर्स हुने जरुरत छैन भनेर फैसला गरिदियो होइन। अनि त्यस्तो भयो। अरू बेला चाहिँ म रानी नै भएँ। अनि अहिले आएर चाहिँ लास्टमा आएर मेरो अपरेसन भयो। मैले अब यो फाइल बोकेर कहाँ जाने, कि देखाइदिनु पर्यो, कि मेरो केटो देखाइदिनु पर्यो होइन। मैले आएर दोस्रो केटासँग बसेर घरबार मैले उहाँलाई धोका दिएर होइन, धोका दिएर मैले दोस्रो केटासँग घरबार बसाएर बसेको रहेछु भने त्यही केटो यहाँ देखाउनु पर्यो, म खुसी साथ जान्छु त्यहीसँग होइन। नभए 17 वर्षको उमेरमा लगेर, 17 वर्षको उमेरमा लगेर पछाडि उसकै टर्चरले यो नसा फुटाइदिएर अब नसा फुट्यो, नसा त फुट्यो, नसा फुटिसके पछाडि फेरि फेरि कन्टिन्यू भनिरहेछ, उपचार नै गरिरहनु परेछ। म माइतीको शरणमा चाहिँ कति पर्ने, सधैँभरि एकै हुन्छ हुँदैन नि त। कतिसम्म सम्मान गर्न सक्नुहुन्छ, कतिसम्म गर्न सक्नुहुन्न होइन। अनि माइतीमा सधैँभरि पुग्दैन होइन।
त्यो पनि पराई घर गइसकेको चेली छोरी फेरि होइन।
पराई घर गइसकेको चेली हो, अब मायाले अलिकति हेल्प त गर्न सक्छन्, तर सधैँभरि त यो गर्न सक्दैनन्। माइती होला नहोला, भोलि गर्लान् नगर्लान्, मैले माइतीले गर्छन् भनेर बस्नु पनि भएन।
हो, भएन भएन,
कि मलाई अरू केटासँग बसेर अरू केटासँग घरजम गरेको देखाइदिनु पर्यो, म सरासरी जान्छु।
देखाइदिनु यो जुन त उहाँले
होइन भने यहाँ आएर दुनियाँ दुनियाँ फोगटी गरेर बदनाम गर्नु होइन, यो त सरासर यो मानसिक टर्चर पनि हो एउटा कुरो होइन, अन्याय पनि हो।
तपाईँलाई गलत, तपाईँलाई अन्याय पनि भयो नि त। जस्तो अलिकति यो सम्बन्धमा तपाईँले अलिकति स्पष्ट गरिदिनुहोस्। जस्तो तपाईँ चाहिँ धेरै एकभन्दा धेरै केटाहरूसँग तपाईँ बोलीचाली गर्ने, उहाँको भनाइ त के छ भने तपाईँले अरूसँग पनि यौन सम्बन्ध नै गर्नुभयो भन्ने छ। त्यो चाहिँ के खास त्यस्तो चाहिँ हो कि होइन?
देखाइदिनु पर्यो नि त, देखाइदिनु पर्यो नि त। त्यो त्यहाँ बोलेर मिडियामा बेइज्जत गरेर मात्रै हुन्छ त? हुन्छ त? त्यो देखाइदिनु पर्यो, प्रमाण चाहियो।
प्रमाण चाहियो।
म अरू केटासँग बसेको रहेछु, गएको रहेछु, म अरू केटासँग बोलेको रहेछु, गएको रहेछु भने अब त्यो हाइहेलो त हुन्छ, सबैसँग नै हुन्छ, त्यो सबैको नर्मली कुरा हो होइन।
बोल्नु चाहिँ तपाईँ बोल्नु चाहिँ हुन्थ्यो अरू केटाहरूसँग? बोल्नु चाहिँ हुन्थ्यो कि हुन्थेन? तर उसको भनाइ चाहिँ
उहाँको पनि उहाँको पनि हुन्छ, सबैको हुन्छ त्यो। तर त्यो नराम्रो तरिकाले मैले बुढो बनाएर बसेको रहेछु भने त्यही बुढो देखाइदिनु पर्यो होइन। कि नभए मलाई अब दुनियाँ टर्चर दिएर दुनियाँ, अब म त्यसै पनि बिरामी छु, तपाईँहरूले देख्नु भएको छ होइन। यो मिडियामा अब जति पनिले सुन्नु भएको छ एकतर्फी सुन्नु भएको छ नि त। म त यो मिडियामा आउन आवश्यकै थिएन क्या। मलाई के अरे मैले सोचिरहेको थिएँ, उहाँलाई त सबै थाहा छ नि त, मैले यहाँनिर गल्ती गरेँ भन्ने त थाहा छ नि त। अब मैले मिडियामा आएर माफी माग्नु भने मेरो बुढो हो होइन, मेरो बुढो हो नि त, मेरो बुढो हो। मैले मिडियामा आएर माफी माग्नु त्यही पर्खेर म अहिलेसम्म बस्या हो होइन। अहिलेसम्म म नभए म अदालत पनि जान्थेँ, म मिडियामा पनि जान्थेँ। मलाई धेर बोल्न नि हुँदैन क्या, फेरि धेर बोल्न पनि हुँदैन, अहिले समस्या पनि छ मलाई होइन।
बिस्तारै बोल्नु।
होइन म यति बोल्छु कि म परपुरुषसँग बसेको त्यो म घर छोडेर माइत नगएर अर्को केटासँग गएको देखाइदिनु पर्यो, त्यो केटो ल्याउनु पर्यो, केटो ल्याउनु पर्यो, त्यो केही सबै गलत।
होटेलमा बसेको भन्ने कुराहरू त्यस्तो हो केही पनि होइन।
ए सर मान्छे बिरामी छ, बिरामी छ, होटलमा केटा खोज्दै जान्छ त, होटलमा केटा खोज्दै जान्छ त, जाँदैन नि त।
होटेल त्यही त।
सम्पर्क त मलाई यो उहाँका त कति छन् कति छन् कुरा उ गर्नु पर्यो, म ल्याउँछु होइन।
यो वीरेन्द्र चाहिँ वास्तवमा त्यो परापुरुष स्त्रीसँग केटीहरूसँग लाग्ने, हिँड्ने, बोल्ने त्यस्तो चाहिँ
मलाई उहाँको बारेमा म चासो पनि गरेको थिइनँ, म खोजी निन्दा पनि गरेन होइन, उहाँको बारेमा खोजी निन्दा पनि गरेन।
गर्छ गर्दैन?
तर पहिले चाहिँ के अरे मेरो मोबाइल लिएर केटीको भोइस पारेर अनि पैसा चाहिँ उहाँलाई, पैसामा चाहिँ उहाँ हो क्या, पैसा चाहिँ रिचार्ज कार्ड चाहिँ हाल्न लाउने, पैसा हाल्न लाउने, भेट के अरे मक्ख पार्ने, त्यस्तै कुरा गरिदिने, मक्ख पार्ने, अनि भेट्ने बेलामा चाहिँ केही प्रब्लम देखाउने, अनि रिचार्ज कार्ड हाल्ने, हो त्यस्तो चाहिँ गर्नुहुन्थ्यो होइन उहाँले वीरेन्द्रले।
को चाहिँ त्यस्तो गर्नु? कसले चाहिँ? वीरेन्द्रले कसलाई?
अरू केटा उहाँकै को साथीहरू होला नि, अरू केटाहरूलाई चाहिँ त्यस्तो गर्नुहुन्थ्यो होइन।
ए केटाहरूलाई, केटाहरूलाई चाहिँ नि केटीको भोइस।
केटी बनेर, केटी मेरो मोबाइल लिएर केटी बनेर उहाँलाई मेरो मोबाइल मेरो स्वर सर्लक्कै बनाउन आउँछ होइन, बनाउन आउँछ, अनि सबै थोक आउँछ, मेरो ह्यान्डराइटिङ आउँछ, मेरो सिग्नेचर आउँछ उहाँलाई होइन। पहिले राम्रो हुँदा त हामीले उ त्यो जदाएका पनि छौँ।